Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 10 को अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी भन्ने सब्जेक्टबाट चाहिँ एउटा फाइनल एकाउन्ट भन्ने च्याप्टर छ नि हो, त्योबाट चाहिँ एनइबीमा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौँ। सो क्वेसन चाहिँ 2079 ए क्वेसन नम्बर 12 मा सोधिएको हो र क्वेसनमा के भनेको छ भन्दाखेरि from the following particulars prepare a profit and loss account for the year ended 31st Asar 2078 of Samrachana Traders भनेर चाहिँ हामीलाई यो पर्टिकुलर्स अमाउन्ट दिएको छ र के बनाऊ भनेको छ त profit and loss account. Okay, so अब प्रफिट एन्ड लस अकाउन्ट बनाउनु पर्यो, बनाऊ भनेपछि हैन, सो के गर्नु पर्यो सुरुमा प्रफिट एन्ड लस अकाउन्ट कुन कम्पनीको लागि, अफ संरचना ट्रेडर्स हो नि, सो त्यही भएर अफ संरचना ट्रेडर्स, अनि कहिलेको लागि त for the year ended 31st Asar 2078 को लागि हो। सो हामीले यो कुरा चाहिँ सुरुमा लेख्ने, अनि त्यसपछि चाहिँ पर्टिकुलर्स आरएस भनेर यसको फर्मेट बनाउने हैन। अब के गर्नु पर्यो भन्दाखेरि यो जो हामीलाई यो पर्टिकुलर्स यिनीहरूमा दिएको छ यो चाहिँ डेबिट साइडमा पर्छ कि क्रेडिट साइडमा पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो चाहिँ डेबिट साइडको हो अनि यो चाहिँ क्रेडिट साइडको। ओके, अब ग्रस लस भनेर हामीलाई 4 लाख दिएको छ हैन। अब ग्रस लस कहाँ राख्ने त हामीले डेबिट साइडमा राख्ने कि क्रेडिट साइडमा राख्ने, कन्फ्युजिङ छ नि। सो ग्रस लस भनेको हामीले चाहिँ डेबिट साइडमा राख्नुपर्छ के। यो ग्रस लस भनेको माथि हामी योभन्दा अगाडि चाहिँ उसरी ट्रेडिङ एकाउन्ट बनाउँछ के, अनि त्यसमा चाहिँ यदि क्रेडिट साइडमा कम आइरहेको छ भनेपछि हामीले ग्रस लस भनेर राख्छौँ, अनि त्यही कुरा माथि क्रेडिट साइडमा कम आइरहेको थियो त्यही भएर क्रेडिट साइडमा राखेको, र अब चाहिँ कुन साइडमा आउँछ त डेबिट साइडमा आइदिन्छ के यो प्रफिट एन्ड लस एकाउन्टमा। यदि प्रफिट हुन्थ्यो भनेपछि हामीले त्यसलाई क्रेडिट साइडमा राख्थ्यौँ, तर अहिले लस छ, ग्रस लस छ, त्यही भएर यसलाई हामीले डेबिट साइडमा राख्ने। ओके, के लेख्नु पर्यो त टु ग्रस लस भनेर लेख्नु पर्यो, कति 4 लाख। अनि अर्को चाहिँ के छ इन्ट्रेस्ट रिसिभ्ड। अब इन्ट्रेस्ट के भएको हो त रिसिभ भएको हो नि। अब यो न त कुनै एक्सपेन्स हो न त कुनै लस हो, यो के हो त हाम्रो इन्कम हो नि, गेन भएको हो। सो यसलाई चाहिँ हामीले कुन साइडमा राख्नु पर्यो त क्रेडिट साइडमा। सो के गर्नु पर्यो बाई इन्ट्रेस्ट रिसिभ्ड भनेर चाहिँ हामीले क्रेडिट साइडमा राख्छौँ कति 1,40,000। अनि अर्को के छ एडभर्टाइजमेन्ट। एडभर्टाइजमेन्ट भनेको के हो त यो भनेको एउटा कम्पनीले के अरे लस हो, सरी एक्सपेन्स हो नि। सो एडभर्टाइजमेन्ट गर्छ हैन, त्यो भनेपछि के हुन्छ त हाम्रो कम्पनीले मार्केटिङ गरिरहेको छ हैन, त्यही भएर के हुन्छ त यो चाहिँ एक्सपेन्स हुन्छ। सो एक्सपेन्सलाई हामी कुन साइडमा राख्छौँ डेबिट साइडमा। के भन्नु पर्यो त टु एडभर्टाइजमेन्ट भनेर एडभर्टाइजमेन्ट भनेर चाहिँ कति राख्नु पर्यो 1,20,000 डेबिट साइडमा। ओके, अनि अर्को के छ डिस्काउन्ट अन पर्चेज। हामीले किन्दाखेरि के पायो त डिस्काउन्ट पायो। अब डिस्काउन्ट पायो अनि पर्चेज भनेको छ। अब यसलाई चाहिँ के मान्ने त यो पर्चेज भनेको कसले किनेको मान्ने, हाम्रो कस्टमरहरूले किनेको मान्ने कि हामीले किनेको मान्ने? अहिले यो क्वेसन बनाउँदाखेरि तपाईँले चाहिँ आफूलाई बिजनेसको अनर मान्नुहोस्, अनि बिजनेसको अनरले पर्चेज गर्दाखेरि डिस्काउन्ट पाइरहेको छ। सो के भयो त तपाईँले डिस्काउन्ट पाउनु भएको हो नि, तपाईँले डिस्काउन्ट पाउनु भएको, तपाईँले दिनुभएको छैन अहिले। सो पाउनु भयो मतलब के भयो त्यो त हाम्रो लागि फाइदाको कुरा भयो। सो फाइदाको कुरा छ भनेपछि हामीले क्रेडिट साइडमा राख्नु पर्यो। के लेख्नु पर्यो त बाई डिस्काउन्ट अन पर्चेज। हामीले पनि किन्नुपर्छ नि, हामी कम्पनी अनर हो, हामीले नकिनेर कहाँ हुन्छ त, केही गुड्सहरू चाहिएला होइन, त्यो सबै हामीले पनि त किन्नुपर्छ। सो त्यसमा चाहिँ हामीले डिस्काउन्ट पाएको के। So by discount on purchase भनेर चाहिँ 1 लाख राख्नु पर्यो क्रेडिट साइडमा। अनि अर्को के छ कमिसन रिसिभ्ड। अब यो रिसिभ भएको कुरा छ, यो अहिले लस भएको होइन, एक्सपेन्स भएको होइन, रिसिभ भएको छ। सो रिसिभको कुरा हामी क्रेडिट साइडमा राखिदिन्छौँ। के लेख्नु पर्यो बाई कमिसन रिसिभ्ड कति छ यो 1,20,000। अनि अर्को चाहिँ के छ ब्याड डेट। अब यो भनेको के हो, हामीले कसैलाई उधार दिएका थियौँ होइन, या त पैसा दिएका थियौँ अनि फेरि चाहिँ फिर्ता गर्ने कन्डिसनमै छैन के, जति भनिराख्दाखेरि नि फिर्ता गर्दैन टाइपको छ भनेपछि त्यो चाहिँ के भयो त? त्यो हाम्रो लागि एउटा टाइपको एक्सपेन्स नै भयो नि। सो त्यही भएर के गर्नु पर्यो त? यसलाई डेबिट साइडमा राख्नु पर्यो टु ब्याड डेट भनेर। ब्याड डेट भनेर कति छ त? 1,05,000। ओके, अनि अर्को के छ? इन्सुरेन्स। इन्सुरेन्स भनेको बिमा भयो, कम्पनीले पनि बिमा गर्छ नि। अनि फेरि त्यो के भयो त? इन्सुरेन्स भनेको हामीले तिर्नुपर्ने हो के। सो बिमाको यति यति पैसा यति यति टाइममा तिर्नुपर्छ, डिफ्रेन्ट इन्स्टलमेन्टहरू हुन्छ। सो त्यो के भयो? हाम्रो लागि एक्सपेन्सको कुरा भयो। सो के त यसलाई डेबिट साइडमा राखिदिनु पऱ्यो सिधै, केही नसोचेर, टु इन्सुरेन्स। इन्सुरेन्स भनेर कति छ? 1,20,000। अनि लास्टमा के छ? स्टेसनरी। स्टेसनरी भनेको के हो? अफिसमा अब के हुन्छ कि डिफ्रेन्ट स्टेसनरी आइटम्सहरू चाहिन्छ के, जस्तै पेन भयो, पेपर भयो, डिफ्रेन्ट स्टेसनरी आइटमहरू चाहिन्छ। अनि त्यो के भयो? त्यो खर्च भयो नि। सो खर्चलाई हामीले डेबिट साइडमा राख्ने। सो टु स्टेसनरी भनेर 75,000 हामी यता राख्छौँ डेबिट साइडमा। अब हाम्रो काम के हो भन्दाखेरि डेबिट र क्रेडिट साइडलाई हेर्ने, अनि कस्तो के भइरहेको छ, डेबिट र क्रेडिट इक्वल छ कि छैन भन्ने कुरा चाहिँ अब हामीले यसमा पत्ता लगाउनुपर्छ होइन। अब के छ त हाम्रो डेबिट साइडमा कति छ? 4 lakh, 5,20,000, 6,25,000, 7,25,000, 7,45,000 भयो। अनि त्यसपछि यो चाहिँ कति भयो त? टोटल 8,20,000 भयो होइन टोटल डेबिट साइडमा। ओके, अनि क्रेडिट साइडमा चाहिँ कति छ त? 1,40,000 त्यो भयो, अनि फेरि 1 लाख यो, अनि 1,20,000 यो कति भयो त? 240, 340, 360 मात्रै भयो। तर डेबिट साइडमा चाहिँ कति छ? 8,20,000 छ। अब के गर्नु पर्यो त? हामीले त डेबिट र क्रेडिटलाई त इक्वल बनाउनु छ होइन। अनि क्रेडिट साइडमा कम आइरहेको छ भनेपछि यसमा के गर्नु पर्यो त? बाई नेट लस भनेर चाहिँ अब कति कम आइरहेको छ त्यति नै लेख्ने। ओके, सो 4,60,000 चाहिँ कम आइरहेको छ हाम्रो क्रेडिट साइडमा होइन। सो 4,60,000 चाहिँ हामी यता राख्छौँ। अब यस्तो गर्दाखेरि चाहिँ के भयो त? यो पनि 8,20,000 आयो। सो हाम्रो डेबिटको अमाउन्ट र क्रेडिटको अमाउन्ट चाहिँ इक्वल भयो यसरी, बुझ्नुभयो? यता किन नेट लस लेखेको हो? यो क्रेडिट साइड भनेको इन्कमको घर हो के, अनि यसमा चाहिँ कम भइरहेको छ अमाउन्ट भनेपछि के हुन्छ त? हामीलाई घाटा हुन्छ। सो त्यही भएर चाहिँ नेट लस लेख्नु पर्यो। अनि डेबिट साइडमा कम आइरहेको हुन्छ भनेपछि यो त एक्सपेन्सहरू हुन्छ नि यसमा। सो एक्सपेन्सहरू कम आउनु भनेको त फाइदा हो नि हामीलाई, तर अहिले के छ? एक्सपेन्स बढी छ, इन्कमहरू के छ त? कम छ, त्यही भएर हामीलाई चाहिँ लस भएको हो। अनि त्यही भएर हामीले बाई नेट लस भनेर 4,60,000 लेखेको। सो यो चाहिँ के भयो त? Profit and loss account of Samrachana Traders for the year ended 31st Asar 2078। यसरी हामी प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ। यसमा पनि केही फर्दर कन्फ्युजन छ भनेपछि मलाई भन्न सक्नुहुन्छ। Thank you.